बर्दियाको यस गुलरियामा उपस्थित हुनुभएका मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो राष्ट्रवाद। र आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू, त्यस्तै पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू, त्यस्तै महामन्त्री दय श्री कुन्ती साईज्यू र पार्टीका अन्य पदाधिकारी एवं प्रदेश अध्यक्ष, यहाँका जिल्ला अध्यक्ष र हाम्रो कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहेका सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू, म सबैलाई फेरिपट्टि एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद र जय नेपाल। आजको यस बर्दियाको कार्यक्रममा विशेष गरेर हामी भाषण गर्न आएको होइन है, धेरै भयो भाषणबाजी। नयाँ किसिमको मुलुकलाई बनाऊ भनेर हामी राजनीतिमा होमिएको। धेरैले भन्ने गरे अहिलेको युवा पुस्ता करिब करिब राजनीतिमा शून्य बराबरको सहभागिता छ। छ त केही सुकुल्टे मुकुल्टेहरू बाइकमा तेल हाल्ने, गुन्डागर्दी गर्ने अनि ठेक्कापट्टा लिने, त्यहाँभन्दा अर्को नेतृत्व गर्ने अबको युवा पुस्ता मैले देखेको छैन। यो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो। म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँको घरमा भएका छोरा छोरीहरूलाई राजनीतिक बनेको एउटा कथा सुन्नुहोस्। राजनीतिक भनेको एउटा डाक्टरले एउटा गोली लागेको बिरामीलाई बचाउन सक्छ, एउटा डाक्टरले सिर्फ एउटा गोली लागेको बिरामीलाई बचाउन सक्छ भने, तर असल राजनीतिज्ञले लाखौं हजारौं करोडौं मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। त्यो हो राजनीतिक। राजनीतिक फोहोरी छ, हामीलाई थाहा छ, तर राजनीतिक फोहोरी छ भनेर पोखरीको डिलमा बस्नु भनेको तपाईँले राजनीतिक नगर्नु भनेको अपराधीलाई, फटालाई, दलालहरूलाई चुनाव जिताउनु हो। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले र आफ्ना सन्तानलाई बुझाउनुहोस्। म यहाँ देख्छु तपाईँका सन्तानहरू केही देख्दिनँ म। तपाईँहरूको सन्तानलाई घरमा सिकाउनुहोस् राष्ट्रवाद भनेको के हो। जहिले पनि एउटा कुरा भन्ने गरे बेला बेला थाहा छ तपाईँको, नयाँ नेपाल नयाँ विचार भने म एउटा कथा भन्न चाहन्छु। एउटा अति राम्रो सुन्दर तस्बिर थियो रे, त्यो आर्टले बनाएको, हातले बनाएको तस्बिर आर्ट थियो रे। तर एकजना आएछ र यस्तै धनयुद्धकारी जस्तो एउटा परिवर्तनकारी भन्ने आफूलाई आफै, यो त अति सुन्दर तस्बिर पुरानो भयो, अब यसलाई म नयाँ बनाउँछु भनेर पानीले धोएको धोइ गरेछ रे। पानीले धोएर जब हेरेको तस्बिरमा त आकृति नै छैन, सिर्फ खाली कागज छ। त्यो कागज पनि पानीले धुँदा धुँदा पातलो भएर कुहिएर झर्न लागेको छ। आज यी धनयुद्धकारीले नयाँ नेपाल भनेर त्यो तस्बिर जस्तो हाम्रो सुन्दर देश नेपाललाई धोएर यो देशलाई बर्बाद पारे। यो हो नयाँ नेपाल यिनीहरूको। यही हो भन्ने गर्थे बेला बेला, कहिलेकाहीँ म सुन्थेँ यिनीहरूका भाषण, म भर्खर भर्खरको हुँदाखेरि। अहिले म उमेरले 30 वर्षको भएँ, झन्डै यहाँभन्दा 15-20 वर्ष अगाडि, 12-13 वर्ष अगाडि हामी भर्खर भर्खरकै थियौँ, विद्यार्थीकाल थियो। त्यतिखेर मञ्चमा सिङ्गापुर बनाउँछु, थाइल्यान्ड बनाउँछु भने अहिले नेपाली दिदीबहिनीहरूलाई प्रकाश सपुतको भिडियो आएको छ त मलाई थाहा छँदैछ यिनीहरूले थाइल्यान्ड बनाइसके, यही बनाएर रहेछ यिनीहरूले। अर्को यिनीहरूले सिङ्गापुर बनाउँछु, मलेसिया बनाउँछु, कुवेत बनाउँछु, कहाँ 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 बनाउँछु भन्थे। मैले सोचेँ ओहो यो नेपाल त नेपाल हो, नेपाल पो बनाउनु पर्छ त, अर्का देश किन बनाउने भन्ने लाग्थ्यो। तर आज आएर यिनले साँच्चै प्रमाणित गरे, घरको सबै मान्छे कुवेतमा काम गर्छ, कुवेत बनाइहाले, त्यहाँ नेपाली छिराइहाले। कतारा साराको सारा आज मजदुर हाम्रो दाजुभाइ छ, त्यसलाई कतार नेपाल बनाइहाले। यही बनाउँछु भने रहेछन्। हिजो एउटा कथा भन्दै थिए एकजनाले, आज नेपालमा हिजो युद्ध लडेका करिब करिब 90% साच्चा राष्ट्रभक्तिहरू आज कि त खाडीमा बेल्चा हानिरहेको छ, कि त नेपालमा नरकीय जीवन बिताइरहेको छ। आज हिजो प्रकाश सपुतको गीतलाई ठुलो कुरा गरे म यहीँबाट खुला चेतावनी दिन चाहन्छु। हिजो भन्ने गर्थ्यो त राजाका पालामा के गर्न पाइँदैन थियो रे, गीत गाउन पाइँदैन थियो रे, स्वतन्त्र बोल्न पाइँदैन थियो रे, लेख्न पाइँदैन थियो रे। अनि आज लेख्न नपाउने, बोल्न नपाउने भने के का लागि गणतन्त्र ल्यायो हो? गणतन्त्रवादीका नाकब गुन्डागर्दी र नकाबधारी हो। आज लेख्न पाउने, बोल्न नपाउने हुन्छ। यथार्थ यथार्थ हो। तपाईँले कहिलेकाहीँ घरमा छेस्को हालेको घर हेर्नु भएको छ? भुइँचालो आयो, काठमाडौँका धेरै धेरै भित्रभित्र गयो भने टेको लगाएको हुन्छ कि एउटा घर। त्यो टेको लगाएको घर हेर्दाखेरि ठुलो हुन्छ, तर त्यसलाई सिर्फ त्यो टेकोले अट्काएको हुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि एउटा लात्ती बङ्ग त्यो टेकोलाई हानिदिने हो भने घर गर्ल्याङ्गै ढल्छ। यो गणतन्त्र त्यो टेको हो। यसलाई एउटा दुईटा गीतले, पशुपति शर्मा र प्रकाश सपुतको गीतले यो गणतन्त्र नै ध्वस्त भइसक्यो। यिनीहरू पुरा सकिसके, एउटा छेस्कोले सक्यो। यहाँ वरपर देख्नु भएको छ, बेलुन देख्नु भएको छ, यत्रो फुल्या हुन्छ, सबैलाई लाग्छ ओहो कत्रो। अहिले गएर सानो छेस्कोले हान्नुहोस् त भ्याट्टै फुटेर यत्रो हुन्छ। आज दुईटा गीतले गणतन्त्र थरथर हल्लियो। राजा ज्ञानेन्द्र शाहले ट्विटमा सानो शब्द लेख्यो भने यी गणतन्त्रवादीका महान नायकहरू कि भन्छ नि, महान हत्याराहरूको मुटु कलेजो काँपेर बस्छ। अनि यही हो गणतन्त्र। यसलाई भन्छ यति कमजोर गणतन्त्र ल्यायो। गणतन्त्र, गण भने के? गणना गर, तन्त्र भनेको विदेश जाऊ, विदेशी शासन स्वीकार भने हो। यही हो गणतन्त्र। शिक्षा पाइयो, स्वास्थ्य पाइयो, रोजगार पाइयो, पाइएन। आज यो मुलुकलाई आज प्रत्येक दिन धराशयी बनाए। अबको हामीले यो बातलाई किन अँगाली राखेका छौँ त? किन के का लागि यो माटो सुहाउँदो किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई हामीले अगाडि बढाइरहेका छौँ त भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। हामीले यो देशलाई, यो मुलुकलाई त्यत्तिकै होइन, धर्म अब आस्था होइन, धर्मलाई अब अर्थतन्त्र बनाउन सक्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मुद्दा अब जबरजस्त उठाइरहेको छ, त्यो हो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। यो भनेको के हो थाहा छ हजुरलाई? बर्दियाको गुलरियाको एकजना व्यक्ति खेतमा काम गरिरहेको किसान, गाडी चलाइरहेको ड्राइभर र श्रम गरिरहेको श्रमिकले आफ्नो देशको प्रधानमन्त्री आफ्नो औँलाले, हातले, आफ्नो औँठाले छाप लगाएर यो देशको प्रधानमन्त्री चयन गर्छ। योभन्दा ठुलो संसारको प्रजातन्त्र कहाँ हुन सक्छ? यो एजेन्डा उठायौँ हामीले। अर्को कुरा उठायौँ हामीले, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, वैदिक सनातन सहितको हिन्दू राष्ट्र उठायौँ। आज हेर्नुहोस्, यो देउताको भूमि हो, यो ठाकुरद्वारको भूमि हो, यो पूज्य भूमि हो, यो रणभूमि होइन। यो शान्तिका अग्रदूत गौतम बुद्धको देश हो, शिवको आराधना भएको देश हो, माता सीताको पवित्र भूमि हो। यहाँ आतंककारीको रणभूमि होइन। त्यसका लागि हामीले यो हिन्दू धर्मको कुरा उठायौँ। हिन्दू धर्म होइन, बुद्ध धर्म होइन, अब हामीले आस्था मात्र होइन, यो देशको एउटा ठुलो अर्थतन्त्र हो। याद छ तपाईँलाई एउटा कोहिनुरको कथा थाहा छ? कोहिनुर भन्ने अहिले हिरा संसारभरि पाइन्छ। त्यो कोहिनुर भन्ने हिरा दक्षिण भारतको गोदावरी नदीको किनारमा एकजना गोठालाले पाएछ, भेट्टाएछ। भेडा चराउन गएको गोठालाले चम्किलो ढुङ्गा भनेर घरमा ल्याएर आयो। त्यो गोठालाले त त्यो ढुङ्गा खेलायो खेलायो, उसको छोराले पनि त्यो ढुङ्गा खेलाउँदा खेलाउँदै छोरा पनि मर्यो। जब नातिको पालो आयो त्यही ढुङ्गा खेलायो। जब एक दिन एकजना ब्राह्मण घरमा आएछ, चम्किलो ढुङ्गा त खेलाइरहेछ गोठालोले। ओहो, यो चम्किलो ढुङ्गा दुई पाती चामल दिन्छु त मलाई ढुङ्गा दिन्छस् भनेछ। खेलाएर फाल्या ढुङ्गा दुई पाती चामल पाएपछि के के नहोला भनेर त्यो दुई पाती चामलले कोहिनुर हिरा त्यो सेतो चम्किलो ढुङ्गा भनेर गोठालाले बाहुनको जिम्मामा लगाएछ। त्यो ब्राह्मणले त्यो हिरा राजालाई बेचेछ र आधा तपाईँको दक्षिण भारतको जमिन हडेपेछ। आज यो देश कोहिनुर हिरा हो, हामी सबै त्यो गोठालो जस्तो भएका छौँ। हाम्रो मुलुकलाई चिनेनौँ, हाम्रो माटोलाई चिनेनौँ, हाम्रो धर्मलाई चिनेनौँ, हाम्रो आस्थालाई चिनेनौँ। आज पवित्र भूमिमा गाईको गोबरले लिप्यो भनेपछि घरमा धनुष्टकार, घरमा गोबरले लिप्यो भनेपछि घरका कीटाणु र ब्याक्टेरिया मर्छन्। तुलसी रोपेपछि अक्सिजन आउँछ। पिपलको पूजा गर्दाखेरि सबैभन्दा बढी पिपलले अक्सिजन दिन्छ। यो कुरा हामीले कहिले बुझ्यौँ? यो पूर्वीय सभ्यता दर्शन मात्र होइन, धर्म मात्र होइन, यो एउटा विज्ञान हो भन्ने कुरा कहिले बुझ्यौँ हामीले? त्यही भएर हामी के गरिरहेछौँ अहिले? के गरेका छौँ थाहा छ? सुनको थाली समाउने, कचौरा समाउने, अनि सडकमा बसेर भिख माग्ने यो सङ्घीयताको खारेज नगर्दासम्म यो देश कायापलट हुँदैन। यसलाई अब तपाईँले परिवर्तन गर्न सक्नुपर्छ। यो मुलुक त्यसका लागि हामीले अगाडि गरेको हो। पानीको जलचक्र सबैलाई थाहा छ नि, तपाईँलाई अचम्म लाग्छ होला यो भ्रष्टाचार गरे नेताहरूले भने यसको दोषी सबभन्दा पहिला तपाईँ हामी हो। भ्रष्टाचारीलाई चुनेपछि भ्रष्टाचार नगरेर के गर्छ त? चोरलाई चुने चोरी गर्छ, अपराधीलाई चुने अपराध गर्छ। पानीको चक्र हेर्नुहोस् कस्तो हुन्छ। त्यो बादलको चक्र, हामीले त्यो जलवायु चक्र पढ्छौँ नि कहिलेकाहीँ बच्चामा, कस्तो हुन्छ? सट्ट पानी पर्छ, पानी बगेर खोला हुँदै सागरमा जान्छ, सागरबाट बाफ उडेर बादल बन्छ, फेरि त्यो पानी झर्छ र फेरि त्यही समुद्रमा मिसिन्छ। हेर्नुहोस् त, चट्ट तपाईँको के गर्नुहुन्छ, सांसद मन्त्रीलाई भोट हाल्नुहुन्छ, पैसा मजाले खानुहुन्छ, दास बनेर अगाडि पछाडि जिन्दाबाद मुर्दाबाद गरेर हिँड्नुहुन्छ, अनि सट्ट चुनाव जित्छन्, तपाईँलाई करोडौँ रुपियाँ खर्च गर्छन्, चुनाव जित्छन्, सट्ट घुमेर मन्त्री बन्छन्, मन्त्री बनिसकेपछि तपाईँलाई करोडौँको रुपियाँको अरबौँ कमाउँछन्। अनि त्यो कमाउँछन् कसरी? ठ्याक्क तपाईँले तिरेको करबाट सट्ट पैसा कमाएर 2 करोड खर्च गर्छ भने 4 करोड कमाउँछ। हेर्नुहोस् त, त्यो जलचक्र जस्तै घुमेको छ। तपाईँले पैसा खानुहुन्छ कहिले? चुनावको बेला। आफ्नो मान्छे भन्नुहुन्छ चुनावको बेला, दास बन्नुहुन्छ चुनावको बेला, अनि चुनाव जित्यो भने तपाईँलाई के गर्छ मङ्गले? आफ्नै ढङ्गले बनाउँछ। यो ध्रुव सत्य कुरा, त्यही भएर तपाईँलाई हामी हो यसको दोषी। यसलाई हामीले परिवर्तन गर्न आवश्यक छ। एउटा बडा अचम्मको कुरा भनेछन्, देश भनेको, यो देश भनेको माओवादी र अराजकवादीको आतंकको मैदान र काङ्ग्रेस र एमालेको प्रयोग भूमि मात्र होइन। यो देश भनेको आशा र भरोसाको कर्मभूमि र जननी जन्मभूमि हो। हामी जन्मभूमिका कसम खान सक्नुपर्छ। अब तपाईँहरूले कसम खानु छातीमा। राजावादी भन्छन् हामीलाई, हामीलाई समर्थन गर्नेलाई राजावादी भन्छन् भने के माओवादी काङ्ग्रेस एमालेलाई समर्थन गर्नेले देशद्रोही र आतंककारी भन्ने? हामीलाई समर्थन गर्नेलाई राजावादी भन्छन् भने काङ्ग्रेस एमाले माओवादीलाई समर्थन गर्नेलाई देशद्रोही र आतंककारी भन्ने या नभन्ने? भन्ने। अब फैसला तपाईँले गर्ने, तपाईँ राजावादी बन्ने कि आतंककारी र देशद्रोही बन्ने, यो फैसला तपाईँसँग हुनुपर्छ। यो मुलुकलाई व्यापक परिमार्जनका लागि, यो देशलाई परिवर्तनका खातिरका लागि तपाईँ हामीले आफ्नो परिवर्तन आफैबाट गर्न सक्नुपर्छ। हिजो मात्र आज एउटा पत्रिका पल्टाएँ मैले, एउटा गजबको न्युज देखेँ आज बिहान बिहान मैले, निर्वाचन गर्ने रे। अब सुन्नुहोस् है, म त नेपाल प्रहरीका ती डिआइजी साहबहरू के गरेर बसेका छन् कुन्नी, साँच्चै सुरक्षा गार्ड भयो कि जस्तो लाग्छ मलाई, ब्याङ्कका कर्मचारी भयो कि क्या हो, ब्याङ्कको पछाडि बसेका सुरक्षा गार्ड हुन्छन् त्यस्तै भएछन्। निर्वाचनमा माघ महिनादेखि निर्वाचन आयोगका कर्मचारीलाई तलब भत्ता दिने रे, सुरक्षाकर्मीले भत्ता पनि नपाउने रे। यो कस्तो कानुन भन्नुहोस् त। अनि नेपाल प्रहरीका डिआइजी साहबहरू बिचरा बढुवा खानाको लागि स्यालुट मात्रै हान्ने रे। म आग्रह अनुरोध गर्न चाहन्छु नेपाल प्रहरीका आइजिपीलाई, सिङ्गो प्रहरी सङ्गठनलाई अन्याय हुने काम गर्यो भने वर्दी फुकाल्नुहोस्, यिनका विरुद्धमा सडकमा आउनुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। यसरी अन्याय गर्न पाइँदैन, पाइँदैन। एउटै कर्मचारी देख्नु भएको छ तपाईँलाई, मैले पक्षपात गरे होइन। नेपाल प्रहरीको अधिकृत बन्नलाई दिमागले पनि तन्दुरुस्त हुनुपर्छ, शारीरिक रूपमा पनि तन्दुरुस्त हुनुपर्छ, तर अन्य कर्मचारी हुनलाई दिमागको तन्दुरुस्त भए हुन्छ, शारीरिक तन्दुरुस्ता चाहिँदैन। अनि दिमाग र शारीरिक तन्दुरुस्त भएकोलाई लट्ठी र डन्डा दिएर कुनै अधिकार र काम र कर्तव्य नदिएर लठेन्द्रे बनाउने अनि यो मुलुक विकास हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि जित्यो भने दिमाग र शरीर भएका, दिमाग भएका, शरीर भएका, दिमाग र शरीर दुईटै भएका युवा जनशक्तिलाई व्यापक परिचालन गर्ने हो, मुलुकको नयाँ काया पलट गर्ने हो। आज यसरी थन्काउन पाइँदैन, कसरी हुन्छ? म समानुपातिकको कुरामा एउटा अचम्म कुरा लाग्छ, मैले विरोध चाहिँ गरे होइन। नेपाल प्रहरीमा आजकल समानुपातिक पनि लिँदो रहेछ है, यो मैले विरोध गरे होइन, तर अपराधीले गोली हान्दाखेरि भन्नु पर्यो त्यो गोली पनि समानुपातिक हुन्छ। गोली समानुपातिक हुन्छ या हुँदैन? हुँदैन नि। अपराधीको गोली समानुपातिक हुँदैन भने भर्ना किन समानुपातिक? यो कुरालाई बुझ्न आवश्यक छ। यो देशमा अब कोटा गर्ने हो भने पिछडित वर्ग, गरिब, दलितको कुरा गरिराखेका छन्। आज देख्नु भएको छ दलितलाई कसरी उकासेका छन्। हिजो एउटा प्रकाश सपुतको गीतमा एउटाले भनेको थियो, मलाई अचम्म लाग्यो।
तपाईको वर्गको उत्थानका लागि हामीले लडेको बिर्स्यौ भन्यो। म ठाडो जवाब दिन चाहन्छु ती धन्धुकारीहरूलाई, दलितको उत्थानका लागि होइन, दलितलाई प्रयोग गरेर, दलितलाई तपाईको दास बनाएर काँधमा बन्दुक बोकाएर धन कमाउन धनयुद्ध गर्यौ, दलित सिर्फ प्रयोग बने। अब दलित साथीहरू उठ्नुहोस्, जाग्नुहोस्, तपाईको मुक्तिका खातिर राजा महेन्द्रले 2021 मा जातीय छुवाछुत विरुद्धको ऐन ल्याए। 2021 सालमा त्यस्तै पञ्चायतमा पहिलो पटक नेपालको दलित हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाएको इतिहास छ। यो देश बनाउने पनि दलित विषय नकर्जीले अर्थमन्त्री भएर, विषय नकर्जीको अर्थमन्त्री भएर पृथ्वीनारायण शाहको अर्थमन्त्री विषय नकर्जी भएर यो नेपालको सुरुवात गरेको। आज दलित समुदायलाई भट्काउने, दलित समुदाय के गर्यो? जातीय छुवाछुत विरुद्धको ऐन पनि ल्याएनौ, सिर्फ प्रयोगको पात्र बनायो। त्यही भएर दलित समुदायका साथीहरू उठ्नुहोस्, जाग्नुहोस्। हिजो प्रकाश सपुतको गीतमा एक दुईजनाले भनेका थिए, माओवादीहरू त्यस्ता भएका छन् र भन्थे। म उदाहरण दिन चाहन्छु, उदयपुरका अमर राईको कथा सुन्नुहोस्। त्यसै गरी रोल्पाकी 32 वर्षीय निर्मला विकको कथा सुन, दार्चुला जिल्ला मार्मा गाउँपालिकाका सिग्रम सिंह ठगुन्नाको कथा हेर, त्यसपछि बोल। यदि गीत सुन्न सक्ने क्षमता छैन भने कानमा ठेउला हाल, अर्काको सर्जकलाई बन्द गर्ने र दादागिरी देखाउने होइन, हिजो होइन। हेर्नुहोस्, बाघ सुतेको हो, बाघ मरेको होइन, आज पनि राजा छ यो देशमा। त्यो भएर धम्की दिने, हत्या गर्छु, हिंसा अब चल्दैन। यो कुरा हेक्का रहोस्। एउटा सर्जकलाई आक्रमण गर्छु रे, एउटा सर्जकलाई देश निकाला गर्छु रे, एउटा सर्जकलाई ठोक्छु रे, लु तिमीहरूको हिम्मत र दम भए छोएर हेर त, नेपालका तमाम जनता तिम्रा विरुद्धमा हुन्छ। जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्ला जनताले। यो होसियार रहोस्, सर्जकमाथि त्यो गर्न पाइँदैन, यसरी गर्न पाइँदैन। अराजकताको पनि एउटा सिमाना हुन्छ। एउटाले भनेछन् आज बिहान, घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु गरेछन् हिजोबाट। मलाई हाँस्न मन लाग्यो, म मजाले हाँसेँ एकछिन त्यो समाचार देख्दाखेरि। घर घर जाउँ काङ्ग्रेस जिताउँ। काङ्ग्रेसका साथीहरू हो, घर घर जाऊ, देशद्रोही भ्रष्टाचारी अपराधी हामी काङ्ग्रेस हौँ भन बरु। ट्याक्क यस्तै लाउने अगाडि यसमा लेख्ने, एमसिसी पास गर्ने काङ्ग्रेस, महाकाली सन्धि गर्ने काङ्ग्रेस, गण्डक सम्झौता गर्ने काङ्ग्रेस, देशका 44वटा संस्थान बेच्ने काङ्ग्रेस, मुलुकलाई बर्बाद पार्ने काङ्ग्रेस, वाइट बडी काण्ड गर्ने काङ्ग्रेस, एनसेल घोटाला गर्ने काङ्ग्रेस, निर्मलाको हत्यापछि अपराधी लुकाउने काङ्ग्रेस। यो लेख्ने, घर घरमा जाने, अनि तलपट्टि लेख्ने म ब्रान्डेड भिखारी भनेर त्यो तलपट्टि लेख्ने। के भन्ने? हेलो हजुर, हामीलाई भोट देऊ, हामी माग्न जान्छौँ, चाइनासँग 70 अर्ब माग्छौँ, अमेरिकासँग 60 अर्ब माग्छौँ र भारतसँग 80 अर्ब मागेर देश बनाउँछौँ। हामी मगन्ते नारायण हो। नेपाली काङ्ग्रेसको पार्टीको नाम अब नेपाली काङ्ग्रेस होइन, मगन्ते काङ्ग्रेस राख्न आवश्यक छ। अब मगन्ते मगन्ते बनाउनुहोस्। मेरो अनुरोध छ, हार्दिक अपिल पनि छ, यो मुलुकलाई यसरी बेच्न पाइन्छ? बडा राष्ट्रवादी यो देशमा अराजक गरे, गतिविधि गरेर आज मुलुकलाई यो हिरासतमा राखे। जुम्लातिर कर्णालीका मान्छे कति हुनुहुन्छ हात उठाउनु त? माथि कर्णालीबाट तल बसाइसरे। गजाङकिडी थाहा छ? गोब्रे किडो र गजाङकिडी भन्छ क्या, यहाँ निन्नेरी भन्छ। साउन असारको महिना नुङ नुङ गरेर बाँच्छ क्या जङ्गलमा, इङ इङ गरेर बाँच्छ। त्यसको कथा सुन्नुहोस्। गजाङकिरी गीत गाए गाई गर्ने रे, त्यो निन्नेरी गाएको गाई गर्छ क्या गीत। अनि त्यो निन्नेरीले गीत गाएको गाई गर्ने, अनि गोब्रे किराले गोबरका डल्ला बनाएको बनाइ गर्ने, आहा गीत गाएर बस्ने रे। जब असोज लाग्छ अनि के हुन्छ, गजङकिरी के हुन्छ, भोकले मर्छे। अनि गोब्रे किरा कहाँ गइछन् रे? गोबर किरा दाई, गोबर किरा दाई, मलाई अलिकति गोबर खान देऊ न भनिछन् रे। गोब्रे किराले भित्र गोबर लुकाएछ रे। बर्खाभरि गीत गाएर बस्यौ, अनि अहिले चाहिँ तिमीले अनि गोबर खान्छौ, म मरिया पनि दिँदैन, गोबरभित्र लुकायो गजेङकिरी सुकेर रुखमा मर्या हुन्छ, थाहा छ? असारको महिना पनि फेरि पलाउँछ त्यो, याद छ? एउटा विश्वको अजीब जीव हो। अनि आज नेपाली हामी गजेङगिरी भयौँ। यो चुनाव आउनेलाई गीत गाएर बस्ने, नाचेर बस्ने, दलाल र भ्रष्टाचारीलाई चुनावमा भोट हाल्ने, भोलि जितेपछि तपाईँले गोब्रे किरो जस्तै गरेर झनक्क लुट्छन् अनि ठिक्क हुन्छौ। त्यही भएर अबदेखि चुनावमा भोट हाल्दा गतिलो मान्छेलाई भोट हाल्नुहोस्। यो कथा हो यिनीहरूको। यसरी हामी आज देश देशमा तपाईँको आग्रह गरिराखेका छौँ। याद छ तपाईँलाई दसैँमा खसी काट्दाखेरि पहिला पहिला डोरी बाँधेर यसरी तान्नु पर्थ्यो, अनि आजकल नयाँ आइडिया आएको छ, हरियो घाँस देखाउने छ्याक्क काट्ने। काङ्ग्रेस एमाले भनेको घाँस हालिरहेछन् तपाईँलाई, घाँस खान जाने अनि काटिने। त्यही भएर मेरो आग्रह अनुरोध छ, चिन्नुहोस्, यो देशको राष्ट्रवाद र भ्रष्टाचारको न्यूनीकरण गर्छौँ हामी। आज पनि म मात्र होइन, हाम्रो सिङ्गो यो पार्टी पदाधिकारी एकपटक हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खानु बराबर हो भन्नुभएको छ। र स्वयं म एउटा पार्टीको प्रवक्ताका हिसाबले भन्छु, आजसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई जिताउनुहोस्। अझै पनि भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका भ्रष्टाचारीहरू छन् भने हामी साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यही भएर एकपटक जिताउनुहोस्, हामी भ्रष्टाचार मुक्त नेपाल बनाउँछौँ। याद छ, भारतमा अरविन्द केजरीवालले आन्दोलन गरिरहँदाखेरि बीजेपी काङ्ग्रेसले पनि ठुल्ठुला भिड गरेका थिए, तर अरविन्द केजरीवाललाई जिताएपछि आज दिल्लीका जनता कति खुसी छन् हेर्नुहोस्। एकपटक भ्रष्टाचारीलाई हराउनुहोस्, त्यसपछि हामी तपाईँलाई नयाँ नेपाल कस्तो हुन्छ। नयाँ नेपाल भनेको आफ्नो बाउलाई मारेर नयाँ नेपाल बन्दैन। हेर्नुहोस् त, नयाँ नेपाल भने कस्तो भन्न थाले यिनीहरूले। यहाँ सुन्नुहोस्, तपाईँको चुइने घर छ, माथिबाट प्वाल परेको छ, तलबाट प्वाल परेको छ, घर बिग्रेको छ। अनि एकजना मान्छे आएर तपाईँलाई के भन्छ, ए हाम्रो घर त बिग्रिया छ, ह्या छिमेकीको घरमा कोठा भाडा सरेर जाउँ भनेर अहिले सङ्घीयता ल्याए। हामी के चाहन्छौँ, त्यो चुइने घरलाई छिमेकीको घरमा बस भन्दैनौँ। त्यही भएर यिनले विदेशवादी सिद्धान्त ल्याए। काङ्ग्रेसको सिद्धान्त कहाँको? बेलायतको। माओवादीको सिद्धान्त कहाँको? कार्ल मार्क्सको जर्मनको। बुझ्नु भएको छ? एमालेको सिद्धान्त त कहिले जर्मनी कहिले काङ्ग्रेसी, उनीहरूको सिद्धान्तको कुनै भ्यालु छैन। त्यही भएर हामीले के गर्यौँ, चुइने घर हो, भलै आज यो देश अविकसित छ, हजारौँ युवाहरू भलै अहिले आज यो देशमा के छन्, बेरोजगार छन्, सुशासन छैन, न्याय छैन, तर यो हाम्रो चुइने घर हो, घर आफ्नो हो, हाम्रो हो, हामी नेपालीको हो। यो घरलाई लिपपोत गर्छौँ, प्वाल टाल्छौँ, माथि राम्रो छत टालेर नयाँ नेपाल बनाउँछौँ। हामी छिमेकीको घरमा सर्दैनौँ। त्यही भएर हामीले पृथ्वीनारायण शाहको सोचका साथ जसले नेपाल एकीकरण गर्यो, हाम्रो राजनीतिक दर्शन पृथ्वीनारायण शाह हुन्। हाम्रो राजनीतिक दर्शन पृथ्वीनारायण शाह हुन्, विदेशी दलाल होइनन्। हाम्रो देशको धर्म र माटो सुहाउँदो सिद्धान्त बोकेर हामी जान्छौँ। धेरैले भन्ने गरे हिजो, यहाँ धेरै पनि हुनुहोला, जनजातिहरू, मधेसीहरू, पिछडित वर्गहरूको उत्थान भएन, त्यही भएर धन कमाउन धनयुद्धमा जाउँ भनेर गाउँ गाउँमा हत्या हिंसा गरे, मान्छे मारे। तर म एउटा कुरा आज सम्झिन्छु, धनयुद्ध त सफल भयो, धन कमायो मित्रहरू हो, तर एउटा कुरा गर्यौ, कुनै एउटा दलितको छोरालाई यो देशको कुनै पार्टीको अध्यक्ष बनाउन सक्यौ या प्रधानमन्त्री बनाउन सक्यौ? सकेनौ। यो देशमा कुनै पनि आफ्नो पार्टीको एउटा कार्यकर्ता जनजातिको छोरालाई यो देशको पार्टीको अध्यक्ष बनाउन सक्यौ? सकेनौ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अठोट गर्यो, यो देशमा एकपटक जनजातिको छोरालाई अध्यक्ष बनाएर देखाएको छ, समर्थन र साथ गर्नुहोस्, अब देशको प्रधानमन्त्री बनाउने हो हामीले। एकपटक हेरौँ, एउटा स्वच्छ छविको मान्छे आउनुभएको छ, यो देशको मुलुक कायापलट गर्छु भनेर आउनुभएको छ, जसले सडक र सदन दुईटैमा बसेर आफ्नो प्रतिद्वन्द्वीलाई लकारेको छ। आज मञ्चमा भाषण गरेको होइन, चुनावको बेला सदनदेखि लगेर चुनावको बेला आमसभामा लकारेको छ। एक अरू केही गर्नु पर्दैन, एक रुपैयाँ भ्रष्टाचार गरेको मलाई देखाऊ, प्रमाणित गर, त्यसपछि मलाई कारबाही होइन, त्यसपछि तिमीहरू मलाई जे कारवाही गर्छु म सहन्छु भनेर कृष्णप्रसाद सिटौलालाई लकारेको छन्। यस्तो राष्ट्रवादी मान्छेलाई एकपटक चुनाव जिताउनुहोस्। यदि देश बनाएनौ भने फेरि तपाईँ हाम्रो विरोध गर्नुहोला, हाम्रो जमानत जफत गर्नुहोला। एकपटक विश्वास गर्नुहोस्, एकपटक यो देशमा जनजातिको छोरालाई प्रधानमन्त्री बनाउँ हामी सबै मिलेर। माओवादी एमाले काङ्ग्रेसमा भएका जनजाति साथीहरू र उत्पीडित वर्गलाई भन्छु, तपाईँका एजेन्डा र तपाईँलाई त प्रयोगको भूमि बनाए राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष हुनुभएको छ। एकपटक आउनुहोस् र अध्यक्षलाई प्रधानमन्त्री देशको बनाउनुहोस्, जनताबाट निर्वाचित गरेर बनाउनुहोस्। त्यसपछि हामी यो मुलुकलाई कायापलट गर्न सक्छौँ। पानी दिनु न सिधै। मुला थाहा छ हजुरलाई? यति लामो हुन्छ होइन मुला? क्या मुला यति लामो हुन्छ। मुला मलिलो माटोमा फलेको मुला कसरी उखाल्छ? सजिलै उखेलेर फाल्न सकिन्छ। काङ्ग्रेस एमाले भनेका के हुन्? त्यही मलिलो माटोमा फलेका मुला हुन्। हामी जुरुक्क तानेर च्वाट्ट उकाएर सुइँ फालिदिन सक्छौँ। त्यसका लागि तपाईँहरूले साथ दिनुपर्छ हामीलाई। त्यो भएर हामीलाई गाह्रो छैन। स्याल र बाघको कथा त थाहा छ नि। स्याल जति तरुण भए पनि बाघ कहिल्यै हुँदैन। बाघ बाघ हो। यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म, आस्था र पृथ्वीनारायण शाह र राजाको सोच बोकेको पार्टी हो। यो बाघ हो। बाघ बुढो भए पनि गर्जिन्छ, स्याल तरुण भए पनि काम हुँदैन। त्यही भएर यो बाघ हो। हामीले यो मुलुकलाई सही हिसाबमा अगाडि बढाउन सक्नुपर्छ। सबैलाई मेरो अनुरोध छ, हामीले कस्तो किसिमको नेपाल बनाउँछौँ भन्ने कुरालाई बर्दियामा हामी कसरी स्वास्थ्य र शिक्षा दिन्छौँ भन्ने कुरा हामीले समस्या देखाएर मात्र हुँदैन, समस्याको समाधान गर्न सक्नु ठुलो कुरा हुन्छ। उदाहरणका लागि यो बर्दियाको यो गुलरिया नगरपालिकामा झन्डै 3 वर्षमा 2 अर्ब 54 करोड 77 लाख 38 हजार रुपैयाँ बजेट आएको छ। तर त्यो बजेटलाई 22 करोड 15 लाख 73 हजार रुपैयाँको बेरुजो छ। आज पनि अन्य खर्च भन्दाखेरि 49 करोड 70 लाख 41 हजार मोज र मस्तीको खर्च छ। हामी यो पैसा कान अठेर तिराउँछौँ। हाम्रो जनप्रतिनिधिले भयो भने एक रुपैयाँ यो अन्य खर्च र जुन मोज मस्ती खर्च एक रुपियाँ गर्न दिन्नौँ, भ्रष्टाचार गर्न दिन्नौँ, कर बढाउँदैनौँ। यही उठेको रकमबाट तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ। निशुल्क गरेर देखाउँछौँ हामी। मुलुक बनाउन सकिन्छ, कर नीतिलाई परिवर्तन गर्न सकिन्छ। प्रदेश ल्याए बडा गजबको चिज। मुख्यमन्त्री हेऱ्यो, अस्ति अर्को थियो, आज अर्को, भोलि अर्को। प्रदेश प्रमुख बाटोमा भेटिन्छन्, कहिले चिन्दिनँ। एउटा प्रदेश प्रमुख भेटिनुभयो काठमाडौँमा, मसँग चिया खानुभयो। भोलिपल्ट दिन समाचारमा हेर्ने प्रदेश प्रमुख बन्नुभएछ। त्यसको 3 महिना बित्या थिएन, फेरि भेटेको पूर्व प्रदेश प्रमुख बनिसक्नु भएछ है। अनि यो खर्चिलो व्यवस्थाले झन्डै लुम्बिनी प्रदेशमा मात्रै अहिलेको 4 वर्षमा 1 खर्ब 42 अर्ब 80 करोड 71 लाखमा जम्मा 2.5 किलोमिटर सडक पिच गरे। हामी सङ्घीयता खारेज गर्छौँ, प्रदेशलाई खारेज गर्छौँ। यो 1 खर्ब 42 अर्ब 80 करोड 71 लाख जनतालाई स्वास्थ्य र शिक्षा र रोजगारका लागि खर्च गर्छौँ। एक घर एक रोजगारको कन्सेप्ट अगाडि बढाउन सकिन्छ। यो देशमा खर्चिलो व्यवस्थाको आवश्यकता छैन। झन्डै स्थानीय तहमा यो लुम्बिनी प्रदेशमा 12 अर्ब 76 करोड 4 लाख 95 हजार रुपैयाँ त बेरुजो मात्रै छ। झन्डै 1 खर्ब 68 अर्ब 47 करोड 60 लाख 18 हजार रुपैयाँ यो लुम्बिनी प्रदेशको स्थानीय तहमा आएको छ 3 वर्षमा। झन्डै 23 अर्ब 55 करोड 55 लाख 96 हजार रुपैयाँ मोज मस्ती खर्च छ। यो यिनीहरूको बाउबाजेको 3 पुस्ते सम्पत्ति पनि जफत गरेर तिराउँछौँ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको जनप्रतिनिधिलाई जिताएर देखाउनुहोस्। स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ हामी। हामीले त्यत्तिकै हावामा गफ दिएको होइन। त्यही भएर सबैले एकपटक हेर्नुहोस्, नयाँ नेपाल भनेको गधालाई जति धुँदाखेरि पनि गाई बन्दैन रे। यी अपराधीहरूलाई जति धोए पनि गाई बन्दैनन्। त्यही भएर अपराधीलाई के गर्ने, एउटा आइडिया लिने, चुनाव आउने। मैले धेरै आमसभा बनाएको छु, यहाँ पनि भन्छु, 25-30 जनाको ग्रुप बनाउने, काङ्ग्रेस एमालेसँग टन्न पैसा छ, पैसा टनक्क ल्याउने, मजाले 20 जना छ 1 लाख दिन्छ भने 40 जना बनाउने, 2 लाख लगिहाल्ने। तर चुनावमा भोट हाल्दाखेरि त्यो भोटको बुथ क्याम्पभित्र न काङ्ग्रेस हुन्छ, न एमाले, न राप्रपा, कोही पनि हुँदैन। तपाईँको अधिकार हुन्छ हलोमा भोट हाल्ने, पैसा पनि जफत गर्ने, यिनीहरूको सम्पत्ति पनि जफत गर्ने, यिनीहरूलाई चुनावबाट पनि हराउने। यो अभियानमा लाग्न म अनुरोध गर्छु। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन सुत्या हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा, भोट केमा, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल।
म यहाँ आउँदा साँच्चै आफूलाई एउटा गर्व महसुस गर्छु। म यो पार्टीको सिपाहीको रूपमा पहिलोचोटि नेपालगञ्जमा आएर अध्ययन गर्ने सिलसिलामा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्ने क्रममा हामी सङ्गठन निर्माण गरिरहँदा यो पार्टीका यहाँका अग्रज नेतृत्ववर्गबाट हामीले धेरै कुराहरूको सहयोग, सद्भाव प्राप्त गरेर एउटा राष्ट्रवादी विद्यार्थी सङ्गठन निर्माण गर्नका लागि त्यो बेला मैले सम्झेको छु र त्यसपछि यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्लाको रूपमा परिणत भएको पनि मैले देखेको थिएँ। र यही नेपालगञ्जमा जब प्रजातन्त्र मात्र होइन गणतन्त्र आयो, हामी धर्म र संस्कृति र इतिहासलाई बचाएर मुलुक बनाउनु पर्छ भन्ने मान्यता बोकेका युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागिरहँदा यही मेरो अगाडि भर्खरै स्थापना गरे यहाँका राष्ट्रवादी युवाहरूले पृथ्वी त्रिभुवन चोकमा भएको शालिग भत्काएर जुन इतिहास मेटाउने कामहरू गरेका थिए तिनीहरूलाई लडेर होइन, कुनै पनि किसिमको नकारात्मक किसिमले शब्द बोलेर होइन, कुनै धम्की दिएर होइन, आफ्नै स्रोत र साधनमा आफ्नो विचारले एउटा राजाको शालिग स्थापना गर्नुभएको छ। तमाम युवाहरूलाई हृदयदेखि नै सल्युट व्यक्त गर्न चाहन्छु मित्रहरू। र म यो पार्टीको सिपाहीको रूपमा काम गरिरहँदा आज एउटा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी बोकेर तपाईँको माझमा आएको छु। निकट भविष्यमै स्थानीय निकायको निर्वाचन आएको छ मित्रहरू। म आग्रह गर्न चाहन्छु, हामी त विचारका लागि कुनै पदहरू पाउला भनेर मात्र होइन, यो पार्टीमा लागेका तमाम राष्ट्रवादी योद्धाहरूले जसले आफ्ना आर्थिक सम्पूर्ण आर्थिक क्रियाकलापहरू राजनीति गर्नका लागि समाप्त गर्नुभएको छ। यो पार्टीमा लाग्ने इमान्दार राष्ट्रवादी व्यक्तित्वहरू, राष्ट्रवादी युवाहरू, राष्ट्रवादी महिलाहरू यो पार्टीमा हुनुहुन्छ र आजसम्म हामीले जुन परिस्थिति भए पनि पार्टीलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु ती युवाहरूलाई, युवा 46 सालमा युवाको जोस र जाँगरबाट पार्टी निर्माण गर्नुभएका काङ्ग्रेस र एमालेका प्रबुद्ध वर्गहरूलाई म निवेदन गर्न चाहन्छु र काङ्ग्रेस र एमाले र अहिले पछिल्लो चरणमा आएर माओवादीका युवाहरूलाई निवेदन गर्न चाहन्छु, हामी राजनीति के का लागि गर्दैछौँ? हामी राजनीति के का लागि गर्दैछौँ? गरिबलाई, भोको पेटलाई खाना दिनका लागि राजनीति गर्यौँ भन्ने नारा बोक्यौँ। स्कुल नजान सक्ने नानीहरूलाई स्कुल पठाउन सक्छौँ भन्नका लागि नारा बोक्यौँ।
युवाहरूलाई विदेशमा होइन नेपालमै रोजगारी दिन्छौँ भनेर हामीले नारा बोक्यौँ। सुशासन कायम गर्छौँ मुलुकमा भनेर नारा बोक्यौँ। हामी स्वाधीन अर्थतन्त्र बनाउँछौँ, बलियो अर्थतन्त्र भएको देश निर्माण गर्छौँ भनेर नारा बोकेर राजनीति गर्यौँ। तर आज देश कहाँ पुगेको छ? तपाई युवाहरूलाई म प्रश्न गर्न चाहन्छु, काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई र विशेष रूपमा बुद्धिजीवी वर्गहरूलाई, विशेष रूपमा पत्रकार साथीहरूलाई, आज देश कहाँ पुगेको छ? भ्रष्टाचारले आज देश कहाँ पुगेको छ? ओम्नी काण्ड कहाँ गयो? व्हाइट बडीको रकम कहाँ गयो? एनसेल काण्डमा गरेका भ्रष्टाचारका अरबौं रकमहरू कहाँ गयो? सुन काण्डमा गरेका अरबौं रकमहरू कहाँ गयो? तपाईहरू रकम लगेर नेपाली जनताहरूले करबाट उठाएको राज्य स्रोतको रकममा दोहन गरेर तपाईहरूले विदेशी बैंकमा रकम लुकाउन राख्नु भएको छ। भन्नुहुन्छ तपाईहरू स्वदेशी अर्थतन्त्र बलियो बनाउँछौँ। हामीहरूलाई तपाईहरूले नेपालीहरूलाई इतिहासमा कहिले पनि कुनै पनि कालखण्डहरूमा यो देशको स्वतन्त्रता कसैले धावा बोलेको थिएन, यो देशको स्वाधीनतामा कसैले धावा बोलेको थिएन, यो देशको शिर झुकाउनमा कसैले पनि धावा बोलेको थिएन। तर आज तपाईले भोट हालेर, तपाईले पैसा दिएर नेता बनाएका, पार्टी बनाउनु भयो, नेता बनाउनु भयो, मान्य मन्त्री बनाउनु भयो, मेयर बनाउनु भयो, वडा अध्यक्ष बनाउनु भयो, उहाँहरूका कारणले गर्दा आज हामी नेपालीहरू विश्वका सबैभन्दा दरिद्र, विश्वका सबैभन्दा भ्रष्टाचार देशका नेपाली नागरिक भनेर पहिचान तपाईहरूले गराउनु भयो। तपाईहरूले भोट हालेर पैसा दिएर बनाएका तिनै दलहरूका कारणले गर्दा आज हामी त्यो पहिचान हामीले बोक्न बाध्य भएका छौँ। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीका युवा साथीहरू जाग्न जरुरी छ, आउन जरुरी छ। तपाईहरूले आफ्नो मन र मस्तिष्कलाई तपाईहरूले पार्टीमा बन्धक गराएर होइन, राष्ट्र बचाउनका लागि, नेपालीको अनुहारमा हाँसो ल्याउनका लागि अब नेपाली आमाले धेरै मलाई छिन्न भिन्न भइसक्यो, पीडा भइसक्यो, म धेरै किसिमले अब नसक्ने अवस्थामा भइसके। अब तिमी नेपालीहरू, वीर गोर्खाका नेपाली सुपुतहरूले, वीर वीराङ्गनाका हामी सन्ततिहरूले अब यो देशको मुहार परिवर्तन गर्नु पर्यो, यो देश बचाउनु पर्यो भनेर नेपाली आमा चिच्याइरहँदा पनि हामी नसुन्यौँ भने अब भोलि हामी पछुताउनु पर्ने बाहेक अरू केही हाम्रो हातमा रहँदैन मित्रहरू। त्यसैले म निवेदन गर्न चाहन्छु, ढिलो भइसक्यो, 32 वर्ष हेरिसक्यौँ, 32 वर्षमा जन्मेको बच्चा युवा भइसक्यो, 32 वर्षमा युवा भएको मान्छे वृद्ध हुन लागिसक्यो। अब कति दिन काङ्ग्रेसलाई हेर्नुहुन्छ, कति दिन एमालेलाई हेर्नुहुन्छ, कति दिन माओवादीलाई हेर्नुहुन्छ? एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, विश्वास गर्नुहोस्। हामी तपाईँहरूलाई शिक्षा दिन्छौँ, हामी तपाईँलाई स्वास्थ्य दिन्छौँ, हामी तपाईँहरूलाई विकास दिन्छौँ, हामी तपाईँहरूलाई सुशासन दिन्छौँ, हामी तपाईँहरूलाई अधिकार सम्पन्न नागरिक बनाएर बलियो अर्थतन्त्र भएको देश निर्माण गरेर बलियो देश निर्माण गर्छौँ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु मित्रहरू, हाम्रो पार्टीलाई कहिलेकाहीँ धर्मका नाममा राजनीति गर्यो भन्ने आक्षेप लाग्छ। म तमाम धर्मावलम्बी साथीहरूलाई, विशेष रूपमा मुस्लिम साथीहरूलाई निवेदन गर्न चाहन्छु, अन्य धर्मावलम्बी साथीहरूलाई निवेदन गर्न चाहन्छु, धर्मनिरपेक्षतालाई धर्मको संरक्षण गर्दैन। गलत व्याख्या गरेर जसरी एमसीसीमा सदनमा गलत व्याख्यात्मक टिप्पणी गरिएको छ, त्यसै किसिमले संविधानमा गलत धर्मनिरपेक्षताको व्याख्यात्मक टिप्पणी गरेको छ। त्यसैले तपाईहरूको धर्मलाई संरक्षण गर्दै तपाईहरूको धर्म र संस्कृतिलाई फुल्ने र फुलाउने कामहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ भन्ने विश्वास दिलाउँदै तमाम महिला साथीहरूलाई निवेदन गर्न चाहन्छु, हामी नियतिबाट हेर्नुहोस्, हामी अहिले कञ्चनपुरको निर्मलाले न्याय नपाएको, नेपालगञ्जको निर्मलाले न्याय नपाएको यो अवस्थामा हामी यहाँ उपस्थित भइरहेका छौँ। अब पनि नेपाली महिलाहरूलाई घरभित्र बसेर चुलो चौको मात्र होइन, अब समाज बनाउनका लागि, देश बनाउनका लागि, सशक्त हस्तक्षेपकारी भूमिका दिनका लागि महिलाहरू, युवाहरू अब राजनीतिमा आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस् र आफ्नो क्षमतालाई अगाडि बढाएर यो पार्टीको सिद्धान्तलाई आत्मसात गराएर देश बनाउने अभियानमा, नेपाली जनताको मुहारमा हाँसो ल्याउने अभियानमा हामी जुटौँ भन्दै तपाईहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु।
म धेरै कुरा त गर्न चाहन्न, तपाईहरुलाई अचम्म लागिरहेको होला पर्दामा देखिएको हाम्री रेखा मेरो छोरी, बहिनी, दिदी या युवाहरूले अन्य सोच्नुहुन्थ्यो होला ड्रिप गर्ल किन राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मञ्चमा बसिरहेको छ भन्ने प्रकारको प्रश्न होला मनमा। म अहिले मात्र होइन, विगत 7 वर्षदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस कारणले छु कि यो देशमा नयाँ नेपाल बनाउँछु भन्नेहरूले नयाँ नेपाल बनाएको देखेँ, मेरा देशका दिदीबहिनीहरू खाडी मुलुकमा बेचिएको देखेँ, त्यही रहेछ नयाँ नेपाल। मेरा दाजुभाइहरू खाडी मुलुकमा त्यो गर्मीमा पसिना चुहाएको मैले प्रत्यक्ष भेटेको छु, कतारमा, दुबईमा, थुप्रै ठाउँमा खाडी मुलुकमा गएर। त्यहाँ हाम्रो यो अहिलेको नयाँ नेपाल बनाउने साउजीहरूले त्यहाँ लगेर जवानी बेचिरहेका छन् र रेमिटेन्स भित्रै रहेका छन्। सायद त्यही नै नयाँ नेपाल थियो होला। मलाई यस्तो नयाँ नेपाल मन परेकै बिल्कुलै मन परेन। तपाईँहरूको मनमा काहीँ काहीँ एक प्रकारको हुन्छ नि, भित्र मनमा होला यो पहिला त काहीँ थिए, कुनै चिजलाई कुनै व्यवस्थालाई समर्थन गर्थे भन्ने पनि लाग्छ होला। मैले गरेको पनि हो। मेरो देशको जनताको जीवन परिवर्तन हुन्छ भने, यो देशमा आमूल परिवर्तन हुन्छ भने, मेरो देशमा मेरा जनताहरूले सुख सुविधा र मेरा दाजुभाइहरूले रोजगारी, मेरो दिदीबहिनीहरूले आफ्नो सपना, आफ्नो शिक्षा, आफ्नो रोजगार प्राप्त गर्न सक्छन् भने किन त्यसलाई समर्थन नगर्ने भनेर म त्यहाँ थिएँ। तर मलाई मात्र होइन, सिङ्गो देशलाई, जनतालाई धोका दिएको महसुस भएर म मेरो आफ्नै पार्टी, आफ्नै मौलिक पार्टी, यो देशको अर्गानिक पार्टी, कुनै विचारबाट सञ्चालित नहुने पार्टी, विदेशी विचारबाट, कङ्ग्रेस कम्युनिस्टहरू कुन विचारबाट सञ्चालित छन् तपाईँलाई थाहा छ। हाम्रो त्यहाँ फोटो हेर्नुहोस्, पृथ्वीनारायण शाहको फोटो छ। उनीहरूले कसलाई माला लगाउँछन्? माओलाई, लेनिनलाई, मार्क्सलाई। तर हेर्नुहोस् त, हाम्रो यो देशलाई एकीकृत गर्ने, सम्पूर्ण नेपालीलाई एकताको ठाउँमा ल्याएर उभ्याउने पृथ्वीनारायण शाहलाई हामी माल्यार्पण गर्छौँ। मलाई यस्तो पार्टीमा बस्न गर्व छ। म कलाकार आज जुन मेरो परिचय बनेको छ, त्यो परिचय पनि हिजो महेन्द्रका पालामा यो देशमा फिल्म बन्दैन थियो, तपाईँलाई थाहा छ। फिल्म बनेर आज जुन जनमासमा म परिचित छु, त्यसको श्रेय पनि सम्पूर्ण कलाकार, यो सङ्गीत क्षेत्रको श्रेय पनि राज संस्थालाई नै जान्छ। आज महेन्द्रले यो बाटो नखनिदिएको भए सायद म तपाईँहरू अगाडि सेवै गर्थेँ होला देशको, तर अर्कै हिसाबले तपाईँलाई चिनाउनलाई धेरै वर्ष लाग्थ्यो होला। आज एटलिस्ट मैले चिनाइरहनु पर्दैन। र तपाईँलाई अर्को कुरा स्मरण गराउँ, कलाकार भनेको खालि पर्दामा देखिने मात्रै हो, पर्दामा उभिएर न्याय र अन्यायको पक्षमा विपक्षमा बोल्ने मात्रै हो भन्ने भ्रम आजबाट त्याग दिनुहोस्। पहिलो कुरा, म यो देशको नागरिक हुँ।
पहिलो कुरा यो देशको म सिपाही हुँ र यो देशको नागरिक हुनुको हिसाबले, यो देशको सिपाही हुनुको हिसाबले मेरो देशमा बेतिथि छ, भ्रष्टाचार छ, बेरोजगार छ, यो देशमा कैयौँ जनताले दुःख पाएका छन्, हरेक विचारको पछि लागेर धोका पाएका छन् र कोही कोही त सती पनि गएका छन्। त्यस्तो अवस्था नहोस् भन्नका लागि हाम्रो पार्टीले एउटा अभियानको रूपमा यो अहिले जुन मुद्दा छ हाम्रो, यो मुद्दा मात्र होइन, यो अभियान हो। यो अभियानलाई तपाईँहरू जस्तो अग्रजले साथ दिनुपर्छ भन्ने मेरो आग्रह हो। तपाईँहरू यो नठान्नुहोस् कि तपाईँहरू हाम्रो पार्टीमा आएर कार्यकर्ता कदापि होइन, तपाईँहरू त हाम्रो अग्रज हुन्छ, तपाईँहरू हाम्रो अभियान बन्नुहोस्, तपाईँहरू हाम्रो आशीर्वाद बनिदिनुहोस्। अन्य पार्टीले कार्यकर्ता भनेर सम्बोधन गर्ला, म त आग्रह गर्छु हाम्रो शीर्ष नेताहरूलाई, हाम्रो पार्टीमा आस्था राख्ने, हाम्रो पार्टीको सदस्यता लिने हाम्रो कार्यकर्ता होइनन्, हाम्रो देश बनाउने अभियन्ता हुन्। तपाईँहरू सम्पूर्ण अभियन्ताको रूपमा, देश बनाउने अग्रजको रूपमा लिन चाहन्छु म। र म यहाँ कति दिदीबहिनीहरूलाई देखिरहेको छु, यो नयाँ नेपालमा बसेर आफ्ना प्रियजनहरू विदेशिएको कतिलाई मन परेको छ या छैन थाहा छैन, तपाईँहरूलाई थाहा छ? अलिकति हाम्रो पार्टीका मानिसहरूलाई हाम्रो पार्टीलाई पश्चगमन भन्ने प्रकारको आरोप लगाउँछ क्या। अग्रगामी सोच भएका चाहिँ कम्युनिस्टहरू रे, हामी चाहिँ पश्चगमन रे। अग्रगामी पार्टी भनिनेहरूले आफूलाई बाहेक जनता र देशलाई त पछाडि नै छोडिदिए त। अनि त्यस्तो अग्रगमनको पछाडि किन लाग्नुहुन्छ? हामी व्यवहारिक रूपमा अग्रगमन सोच्छौँ। अग्रगमन नसोचेको भए आज राजेन्द्र लिङ्गदेन अध्यक्ष बन्नुहुन्न थियो होला। आज युवाहरूको जुन लहर छ, देशमा जुन लहर छ, हाम्रो पार्टीप्रति जुन एउटा विश्वास छ, जुन आस्था छ, मैले हरेक ठाउँमा जाँदा देखेको छु, म पनि राप्रपा, म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन चाहन्छु भन्नुहुन्छ, मलाई गर्व लाग्छ। र तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ मलाई विश्वास छ सबैजना हाम्रो पार्टीप्रति आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ होला, आमा बुवा दाजुभाइ हुनुहुन्छ होला। यहाँ म प्रशासनको मान्छेहरू पनि देखिरहन्छु, उहाँहरूको पनि ठुलो समर्थन मैले पहिल्यैदेखि पाइरहेको छु। तपाईँहरूलाई मेरो विनम्र अनुरोध के छ भने अब उपरान्त तपाईँहरूले आफ्नो देशको पार्टीलाई समर्थन गर्ने एउटा संस्कार बसाइरहनु भएको छ। तपाईँले छिमेकीलाई पनि भन्ने, अन्य विचार बोकेका मानिसहरूलाई पनि कन्भिन्स गर्ने जिम्मेवारी अब तपाईँहरूको हो। यो हाम्रो पार्टीलाई कुन दिशा दिने, कुन मोडमा लाने र जहिले पनि देश बनेन भन्ने गुनासोबाट मुक्त हुनका लागि एकपल्ट राप्रपालाई भोट दिएर जिताएर यो देश चलाउने संस्थामा पुर्याइदिनुहोस्, सत्तामा पुर्याइदिनुहोस्। यदि हाम्रो पार्टीका नेताले, हाम्रो पार्टीले जनतालाई धोका दिएछ भने यसै गरी हामी त्यहाँ बसेर खबरदारी गर्छौँ। यो जिम्मेवारी मेरो हो। र तपाईँहरूलाई यस्तो यस्तो टन्टलापुर घाममा पनि जुन देशभक्ति भावनाले देशमा केही परिवर्तन हुन्छ भन्ने जुन एउटा आशाका साथ आउनु भएको छ, बस्नुभएको छ, यो आशा, यो विश्वास हामी कहिले पनि मार्न दिने छैनौँ। यहाँ धेरैजना वक्ताहरू हुनुहुन्छ, विशेष गरी हामी आज तपाईँहरू राजेन्द्र लिङ्गदेनज्यूबाट के सुन्न चाहिरहनु भएको छ, हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्छ, हाम्रो महामन्त्री कुन्ती शाह हुनुहुन्छ, उहाँहरूको मुखबाट केही सुन्नुहुन्छ। मैले खालि स्पष्ट पार्न खोजेको कुरा, अब राजनीतिले पेट भर्ने होइन, राजनीतिले देशको सेवा हुनुपर्छ, जनताको सेवा हुनुपर्छ भन्ने मेरो अठोट छ। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो घाममा यति धैर्यताका साथ बसिदिनु भएको छ। तपाईँहरू समक्ष म बिदा लिन चाहन्छु। मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।